गुड मर्निङ गाइज, फेरि पनि एमएस भ्लग केपिजीमा हजुरहरूलाई स्वागत गर्दै आजको दिन र आजको भिडियोलाई सुरु गर्दैछु। आजको भिडियो चाहिँ हाम्रो कालिम्पोङको सहरमा अवस्थित एकदमै पुरानो र प्रसिद्ध मन्दिर, हिन्दू धर्मका आस्थाको केन्द्र ठाकुरबाडी है, यो मन्दिरमा लिएर आइरहेको छु। यहाँ चाहिँ हुन लागिरहेको छ शिव महापुराण र हामी पनि आज पानी चढाउने उद्देश्यले सँगसँगै कथा पनि एक क्षण सुनौँ है भनेर चाहिँ हामी आएको छौँ। यस्तो छ यी बाहिर हजुरहरूलाई देखाउँदै जाँदैछु। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म भित्र लिएर जानेछु। पहिला हामी यहाँ पूजापाठ गर्नेछौँ, त्यस पश्चात मात्र हामी भित्र जानेछौँ। त्यस सँगसँगै हजुरहरूलाई पनि भित्र लिएर जाँदैछु गाइज। बाहिर चाहिँ एकदमै विशाल नन्दीको प्रतिमा हजुरहरूलाई देखाउन गइरहेको छु। दर्शन गर्नुहोस् नन्दीको प्रतिमालाई। अनि तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु दान पुण्यको जग्गा पनि है, गरम गरम चिया पनि रहेछ। त्यसपछि अगाडि लिएर जाँदैछु हजुरहरूलाई। यहाँ चाहिँ थुप्रो मन्दिरहरू छ नि त, अनि एकाएक एकाएक गर्दै जतिसम्म देखाउने कोसिस गर्दैछु। अनि प्राङ्गणमा रोपिएको रहेछ एउटा सुन्दर बरको बिरुवा पनि। साथसाथै अब हजुरहरूलाई यहाँ भित्र लिएर जाँदैछु। सर्वप्रथम सिडी साईको फ्रेमतर्फ है, सिडी साईको पूजा गर्ने मन्दिर। यहाँनिर एकदमै वर्षेनी धेरै श्रद्धालुहरूको भिड हुने गर्छ, विशेष गरी तिज पर्वमा। अनि आज चाहिँ साउनको शिवरात्रि भएको हुनाले एकदमै बेसी श्रद्धालुहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि दर्शन गर्नुहोस्। टाढा टाढा हुनुहुन्छ भने यो मन्दिरलाई एकदमै आस्थाको केन्द्र मानेर भगवानको विश्वास गरेर जल चढाउन आउने।
रघुपति राघव राजा राम, पतित पावन सीताराम, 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 भज प्यारे तू सीताराम, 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 भज प्यारे तू सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीता।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
राजा राम, पतित पावन सीताराम, दीन दयालु पति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, पतित।
पार गरिन्छ, हरि नन्द पार गरिन्छ।
परम आदरणीय परम प्रातः स्मरणीय सद्गुरुदेव स्वर्गीय महावीर प्रसाद सारस्वतजीको श्री चरणारविन्दमा नमन गर्दै व्यासपीठमा विराजमान श्रद्धेय गुरुवर जसले शिवपुराणको संस्कृतको वाणीलाई पाठ गरिरहनु भएको छ एवं सङ्गीतका महारथीगण जसले सुमधुर भगवानको पतित पावन नामहरूको गान गर्दै र भगवानको शरणमा पर्छ। भगवानको शरणमा पर्नेवाला व्यक्तिलाई कहिले पनि दुःख हुन्छ। दुःखे सुखे समे कृत्वा लाभालाभो जयाजयो। दुःखे सुखे समे कृत्वा लाभालाभो जयाजयो। दुःख पनि हुन्छ, सुख पनि हुन्छ, लाभ पनि हुन्छ, नोक्सानी पनि हुन्छ। नोक्सानी होला आत्तिने, सुख होला मात्तिने हुनु हुँदैन। नोक्सानी भयो भनेर ईश्वरलाई छोड्नु हुँदैन। यही भन्नुहुन्छ, यसलाई यही भन्नु सर्वं विभुमहान्तम र भगवानको लीला यस्तो छ। त भगवानले हामीलाई किन संसारमा पठाएको त भन्दा संसारमा भगवानले हामीलाई पठाएको कर्म गर्नका लागि। हामी कर्मयोगी भएर संसारमा आएका हौँ भने केही कर्म गर्नुपर्छ, तर के कर्म गर्ने? सत्य कर्म छोडेर सत्य कर्म गर्नु। सत्यले एक दिन साथ दिन्छ, सत्यको एक दिन अवश्य विजय। यो शरीर कर्मयोगी छ, कर्मयोगी छ। त्यस कारणले गर्दाखेरि कर्मयोगी भएर ईश्वरको शाश्वत चरणलाई प्राप्त गरौँ। आउनुहोस्, एउटा सुन्दर भक्ति भजनमा आनन्द लिँदै अगाडिको प्रसङ्गमा प्रवेश गर्नेछौँ। बोलो शङ्कर भगवान की।
रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला यो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला यो दुई दिनको। यो चोला हाम्रो झिल्मिले दौरा, झिल्मिले दौरा। यो चोला हाम्रो झिल्मिले दौरा, झिल्मिले दौरा। श्री राम जय राम जय जय राम। यो चोला हाम्रो झिल्मिले दौरा, झिल्मिले दौरा। आगो लागे, आगो लागे, आगो लागे बलि जान्छ, कहिल्यै नबिर्सनु, चोला यो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला दुई दिनको, यो झोला हाम्रो कागजको पुतली हो, कागजको पुतली। यो झोला हाम्रो कागजको पुतली हो, कागजको पुतली। यो झोला हाम्रो कागजको पुतली हो, कागजको पुतली। लाग्छ कहिल्यै नबिर्सनु यो मायो प्रीति हो। हावा लागे उडाइजान्छ कहिल्यै नबिर्सनु यो मायो प्रीति हो।
वराह अवतार, राम अवतार, बलराम अवतार, कृष्ण अवतार, बुद्ध अवतार, कल्की अवतार। हामीले शिवको अवतार भयो भनेर सुनेका छैनौँ, तर भगवानको पनि भन्नुहुन्छ शाम्भ अवताराश्च, भगवान शिवको पनि अवतारहरू छन्। त सुतजी महाराजले शौनक ऋषिलाई भन्दै हुनुहुन्छ, मुने शौनक सन्वद्या दत्तचित्रो जितेन्द्रिय अवतारा शिवस्याहं वाचिमे मुनय। बिहे गर्ने बेलामा गर्यो, गरिसकेर कि 2 वर्षमा के मिल्दैन, अब त डिभोर्स फाइल, डिभोर्स फाइल गरिदिन्छ। मलाई यति सम्पत्ति चाहियो, आदि सम्पत्ति चाहियो। अब पतिले पनि के भन्छ, त जान्छस् भने जा न, म अर्को ल्याउँछु भन्छ। त्यो अर्को आउने पनि रेडी हुन्छ फेरि। हेर्नुहोस् है, त्यो जसको जोसँग विवाहमा बन्धित हुन्छ त्यो विवाहसम्म चाहिँ किन त्यो विवाहमा सात फेरा घुमाएको भने 7 जन्मसम्म दुईजनाको अटल सम्बन्ध बनिरहोस् भनेर घुमाएको हो नि। कसैको त 7 दिन पनि हुँदैन, 7 वर्ष पनि हुँदैन, 7 युगको त कुरै छोड्नु। त्यस कारणले गर्दा यदि दुईजनामा मतभिन्नता छ, त्यस्तो खाडाङ खुडुङ छ, हुन्छ नि घरमा, किन हुँदैन, हैन? यदि छ भने ईशान विष्णुको शिवको पूजा गर्नु, पति पत्नी दुईजनाले गएर त्यो शान्ति हुन्छ भनेर यहाँनिर बताउनु भएको छ। यसरी यहाँ बताइदिनु भएको छ। अब
तेरा शुक्रिया है। मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया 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 है। मुझे तुमने दाता बहुत कुछ दिया है। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौँ मानव जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
कहिले गर्छौ कमाई मुक्तिको, बल्ल सूर्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। खोइ त, खोइ त, खोइ त ताली बजाइराखौँ है यसै पालि। केश खोल्यो दाँत गयो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला यसै गइसक्यो। केश खोल्यो दाँत झऱ्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला यसै गइसक्यो। कहाँ जाउने ठेगान छैन, साथ के लाने केही थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झिल्याउँदा रुन्छ मन साथ जानेको। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झिल्याउँदा रुन्छ मन साथ जानेको। आदि कोही जान्न साथमा, प्रभु नाम मात्र हातमा। धेरै यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ मानव जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। अब के के पाउन बाँकी छ। बोली श्याम सुन्दर भगवान की जय।
र यसरी नन्दीश्वर महिमा, बोलो शङ्कर भगवान की।
यहाँनिर के पऱ्यो, अहिले नाम पनि चेन्ज गरेको छ नि त है।
नन्दीश्वर महिमा। त्यस कारणले गर्दा भगवानले भन्नुभएको थियो नन्दीलाई, तिमी चाहिँ त्यसैले मेरो चिरञ्जीवी
हजुरहरू सबैलाई मेरो पनि स्वागत छ।
उहाँको च्यानललाई पनि हजुरहरू जसले हेर्नुहुँदैछ उहाँले सपोर्ट गर्नुहोस्।
मन्त्रको उपासना गर्नेवाला मेरो भक्त तिमी, प्यारो भक्त तिमी।
सधैँ देख्छु है।
पहिला नन्दीलाई नभनिकन महादेवबाट पास हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ पहिला नन्दीलाई भन्नु। र यसै प्रकारले नन्दीको महिमा बताउनुभयो। अब सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, अब नर्मदेश्वर महिमा। अस्ति मैले कथामा भनेको थिएँ, गृहस्थीले पूजा गर्ने नर्मदा नाम गरेको शिवलिङ्ग हो। र हेर्नुहोस् है, पहिला पहिला कति कतिले लगेर शिवलिङ्गलाई घरमा पूजा गर्दै गरेको शिवलिङ्गलाई बगाए कतिले, कतिपय सेलायो, कोही कसैको बहकाइमा लागेर घरमा पूजा गर्दै गरेको शिवलिङ्गलाई लगेर बगाइदियो। अझै पनि सोध्नुहुन्छ, घरभित्र शिवलिङ्ग राख्नुहुन्छ भनेर हामीलाई सोध्नुहुन्छ कति जनाले। घरभित्र शिवलिङ्ग राख्नुहुन्छ होइन, राख्नै पर्छ। बोलो शङ्कर भगवान की।
मैं आया, मैं आया, मेरा गाते बोलो, कष्ट निवारो, पार उतारो, मेरे माँ भोले, भरते झोले, छोड़ो दर्पण, दे दो दर्शन, जय माता दी, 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 जय माता दी। बोलिए सच्चे दरबार की।
कृपया भक्तजन अलिकति।
बैठे सिंह सवारी सोसा, सिंह से बलशाली, अष्टभुजाओं वाली, दुखियों को दुखों को निवारती। ओ मैया हम सब उतारे तेरी आरती, ओ मैया हम सब उतारे तेरी आरती। माँ बेटे का इस जग में है बड़ा ही निर्मल नाता, बड़ा ही निर्मल नाता। पूत कपूत सुनो है परना, माता सुने को माता, माता सुने को माता, सब पर करुणा बरसाने वाली, अमृत बरसाने वाली, दुखियों को दुखों को निवारती। ओ मैया हम सब उतारे तेरी आरती, आरती। ओ मैया हम सब उतारे तेरी आरती, ओ मैया हम सब उतारे तेरी आरती।
र साथीभाइ, आजको अब पुराण है हजुरहरूलाई पनि ल्याएँ। श्रावण मासमा एकदमै भव्य पुराण भइरहेको छ र हजुरहरूलाई पनि यहाँ ल्याएर कथा सुनाउने मौका पाएँ। हजुरहरूले पनि मन पराइदिनु भयो भन्ने आशा राख्दै अब आजको भिडियोलाई मन पराइदिनु भयो भन्ने आशा पनि राख्दछु। र अब कथा अर्चना चाहिँ सकियो र अब चाहिँ हामी प्रसादतर्फ हजुरहरूलाई लिएर जाँदैछौँ। यहाँ भण्डाराको व्यवस्था रहेछ र एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो भइरहेको रहेछ। भिडभाड कथा पुराण आयोजना हुने गर्छ र योपालि चाहिँ मलाई पनि मौका मिल्यो अनि हजुरहरूलाई पनि यहाँ लिएर आउने मौका पाएँ। म साथसाथै हजुरहरूले पनि आनन्द लिनुभयो होला कथामा बसेर है। यति भन्दै आजको भ्लगबाट अब बिदा लिन चाहन्छु।
निस्किँदै गर्दा चाहिँ सानीमाहरूलाई भेटाएर फोटो खिच्ने मौका पनि पाएँ गाइस।
र हामी पनि अब प्रसाद खाएर चाहिँ घरतर्फ लाग्नु आँटेको। तपाईँहरूलाई पनि आजको भिडियो यस्तै देखाएँ अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा लिँदैछु। र आजको भिडियो हजुरलाई मन पर्यो होला। साउन है शिवजीको एकदम प्रिय महिनामा भगवान् शिवको कथा सुन्न पाउँदा हजुरहरूलाई पनि सायद आनन्द महसुस भयो होला। यति भन्दै आजको भ्लगबाट बिदा लिँदैछु। पानी पनि पर्न थालिसक्यो गाइस। अब हामी घरतर्फ लाग्नेछौँ। फेरि अर्को।